यदि हामी त्यस्तो बन्ने हो भने हामी स्वाभिमानी बन्न सक्नुपर्छ, हामी स्वावलम्बी बन्न सक्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशलाई स्वाधीन राख्ने हो भने हामी आफैले पसिना बगाएर हामी आफैले उत्पादन गरेका हाम्रो जातीय संस्कृतिहरू हो भने अब यो देशको एउटा साझा संस्कृति छ, राष्ट्रिय संस्कृति। त्यो संस्कृति भनेको श्रम संस्कृति हो। त्यो श्रम संस्कृति तपाईँको पनि हो, मेरो पनि हो। यो देशका चाहिँ तपाईँको 125 भन्दा धेरै जात जातिको साझा संस्कृति हो। त्यो बाँझो नेपाललाई चिर्नका लागि अब हामीले चाहिँ सुरु गर्नुपर्ने बेला आयो। को कुरा गर्छौँ, हर्क साम्पाङलाई तपाईँले चिन्नु भएको श्रम गर्छ भनेर मात्रै चिन्नुभयो।
दर्शक महानुभाव, यति बेला गाईघाटको यो चोकदेखि उत्तरतर्फ कार्यक्रम स्थलतर्फ यति बेला हामी लागिरहेका छौँ। यति बेला हामी कार्यक्रम स्थलमा यति बेला हामी आइपुगेका छौँ। दर्शक महानुभाव, स्वागत गर्नको निमित्त यो कार्यक्रम स्थलमा अत्यन्तै ठुलो जनसहभागिता यति बेला मैले देखिरहेको छु यहाँ। दर्शक महानुभाव, यति बेला उहाँलाई फुलको गुच्छा दिएर चाहिँ यति बेला स्वागत गरिराख्नु भएको छ। दर्शक महानुभाव, हातमा यति बेला राष्ट्रिय झन्डा फरफराउनु भएको छ। यति बेला उहाँ सामान्य नागरिक सर यति बेला हामी उहाँलाई
काम मात्रै गर्ने, बोल्न नआउने मान्छे परे, अनौठो खालको छु। ए हेर्नु न, खोइ कता गयो? ए यस्तो भन्छ त, माइक्रोफोन पक्रिनु पनि आउँदैन। गैँतिर बेल्चा पक्रिने मान्छे होइन, अनौठो खालको छु। हुन्छ हुन्छ, के अरे नठेलिदिनु होला यता, के अरे पत्रकारहरू यतै आउँदा पनि हुन्छ, केही छैन। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो चाहिँ नि श्रम संस्कृति अभियान भन्ने ब्यानरमा भइराखेको सभाको अध्यक्ष हाम्रो बुद्धि सर लगायत यो स्टेजमा आसन ग्रहण गरिरहनुहुने मैले मान्नुपर्ने मान्यजन सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो प्रसन्न भट्टराई सर, उहाँ विराटनगरवासी हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ, अत्यन्तै कट्टर समर्थक हुनुहुन्छ, लगायत यहाँ स्थानीय महानुभावहरू, स्टेजमा बसिरहनुहुने महानुभावहरू, मैले मान्नुपर्ने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र अहिले त जेनजी पनि छ, सबैजनालाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु म। पत्रकार मित्रहरू, सुरक्षाकर्मी, हार्दिक नमस्कार, हार्दिक सम्मान, हार्दिक धन्यवाद। थुप्रै कुराहरू राख्न मन लागेको छ तर समयले पुग्दैन, त्यसले गर्दाखेरि उहाँहरूलाई पनि थुप्रै कुरा राख्नु मन लागेको छ, तपाईँहरूलाई पनि राख्नु मन लागेको होला। त्यसले गर्दाखेरि अनौठो खालको हाम्रो कार्यक्रम हुन्छ। अब हामी परम्परागत राजनीतिबाट माथि उठेर अब हामी अनौठो तरिकाले नै अगाडि बढ्नुपर्छ, बढिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिला तपाईँहरूले गर्नुभएको स्वागत सम्मान जुन छ त्यो देखेर म प्रत्येकचोटि भावुक बन्ने गर्छु। कहिलेकाहीँ त धुरु धुरु रोइन्छ पनि। म आज घोषणा गर्न चाहन्छु, अब उपरान्त हर्क साम्पाङलाई खदा नलगाइदिनु होला प्लिज। यो खदा, त्यसो भन्दाखेरि खदा व्यापारीहरू नरिसाउनुहोस् है, अरूलाई लगाइदिनुहोस् तर मलाई पर्दैन, मलाई पर्दैन। यो मलाई लगाइदिने खदा। यस्तो मान्छेहरू पनि हामी छौँ कि कसै कसैले केटाकेटीलाई स्कुल पठाउन खोज्छौँ तर कापी कलम किनिदिने अवस्था छैन, आर्थिक अवस्थाले साथ दिइराखेको छैन। त्यस्ता नाजुक आर्थिक अवस्था भएका विद्यार्थी भाइ बहिनीहरूलाई कापी कलम किनिदिनु होला। मलाई यो खदा, फेटा, टोपी यस्ता कुराहरू तपाईँहरूले चाहिँ नलगाइदिनका लागि म मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक तपाईँको चाहिँ निवेदन गर्न चाहन्छु। किनकि म आफूलाई सम्मानित कहिले पनि सम्झिँदिनँ। म जहिले पनि धुलोमा बस्ने मान्छे, माटोमा जन्मेर धुलोमा खेलेको म नाथे सानो मान्छे है। बजारमा नचलेको तर फेसबुकमा डाँडा पाखामा खोला खोल्सीमा चलेको गायक हो नि म। फेरि एन्टरटेन पनि गराइहाल्छ क्या, बोरिङ हुँदैन मेरो कुरा सुन्न, तर बोल्न चाहिँ आउँदैन, भाषण चाहिँ आउँदैन त्यतिकै। तपाईँहरूले मलाई यहाँ हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद भन्नुभयो। आज उपरान्त म घोषणा गर्न चाहन्छु, श्रमदाता जिन्दाबाद भन्नुहोला, हर्क साम्पाङ जिन्दाबाद होइन, श्रमदाता जिन्दाबाद, श्रमदाता, श्रमदाता सबैले भन्नुहोस्। देश भन्ने बित्तिकै हामीलाई लाज लाग्छ, कता कता हिचकिचाहट हुन्छ। अब त्यस्तो नहोस्। श्रमदाता, महान श्रमदाता, त्यो भन्नुपर्छ। यो देश जिन्दाबाद हुनुपर्छ। एउटा गीत मैले गाउँछु भने चाहिँ गाउनै पर्छ नि, हो गाउँ। हर्क साम्पाङ क्रान्ति नायक पनि भन्दै हुनुहुन्थ्यो अघि भर्खर हाम्रो रबिन तिलुङ सरले। म नायक पनि होइन, नचलेको गायक चाहिँ हो। भो मलाई नायक नठान, मनाथे सानो मान्छे, भो मलाई नायक नठान, मनाथे सानो मान्छे माटोमा जन्मेर धुलोमा खेलेको, माटोमा जन्मेर हिलोमा खेलेको, म जाबो सानो मान्छे हो, मनाथे सानो मान्छे, भो मलाई नायक नठान। माटो छुने सानो हुन्छ, माटो बेच्ने ठुलो। माटो छुनेलाई त फोहोरी पनि भन्छ नि हिजो आज। कालो चस्मा लाउनेहरूले है त्यसो भन्दा नरिसाउनु होला, कालो चस्मा छ जस्तो लाग्छ। हो माटो छुने सानो हुन्छ, माटो बेच्ने ठुलो। देश बेच्नेलाई सम्मान मिल्छ, सलाम सयौं तोपको। देश बेच्नेलाई नै सम्मान मिल्छ, सलाम सयौं तोपको। पाखा भित्ता खनी खोर्सी गरी हिँड्नेले के फलाउन सक्छु र म रोपी हिँड्नेले, भो मलाई नायक नठान। अब उपरान्त मलाई नायक नठान्नु होला, बस्नु सबैजना। तपाईँको जीवनको नायक तपाईँ खुद हो, म होइन। कोही पनि तपाईँको जीवनको नायक अरू हुन सक्दैन। तपाईँको जीवनको नायक तपाईँ खुद हो। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा कसलाई देख्नुहुन्छ तपाईँले? ऐना हेर्दा कसलाई देख्नुहुन्छ तपाईँले? हो, आफैमा विश्वास गर्न सिक्नुहोस्, आत्मविश्वासलाई, आत्मबललाई बढाउन सिक्नुहोस्। नेताको पछि लागेर धोका खाएको जनता हो हामी। त्यसले गर्दाखेरि हर्क साम्पाङले देश बनाइदिन्छ भनेर सोचिराख्नु भएको छ भने त्यो सही नहुन सक्छ। तपाईँ खुद हो देश बनाउने मान्छे, तपाईँ हो। तपाईँलाई जगाउनका लागि म आएको छु आज, तपाईँलाई उठाउनका लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई बोलाउनका लागि आएको छु, म तपाईँहरूलाई सिकाउन र पढाउनका लागि आएको होइन। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक निवेदन गर्न चाहन्छु, अब उपरान्त हामी कोही कसैलाई चाहिँ नेता नठानौँ। अनौठो खालको पार्टी खोलेका छौँ, म एकछिन बारेमा यसको बारेमा म भन्ने नै छु। यस्तो अनौठो खालको पार्टी, जुन पार्टीको मान्छे केन्द्रीय अध्यक्ष भनेर चाहिँ हर्क साम्पाङ भन्ने मान्छे म पनि चिन्नु चाहिँ चिन्दिनँ, अनुहार नपरेको एउटा फुच्चे केटा कुदिन्छ अरे होइन, हाफ प्यान्ट लगाएर चाहिँ दिन रात ढुङ्गा बोक्छ अरे, देश बनाउँछु भन्छ अरे। त्यो मान्छे पनि तपाईँहरूको नेता होइन। तपाईँको नेता को अरे? तपाईँ खुद हो है, तपाईँ खुद हो, तपाईँ खुद हो। यसो भन्ने एउटा अनौठो खालको पार्टी अब जन्मियो यो देशमा। र यो पार्टीको उद्घाटन पनि हामीले गीतबाट गर्यौँ। अनौठो खालको छ होइन, दीप बालेर खोइ के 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 गरेर गर्छौँ। अब चाहिँ हामी जोसले भरिएको, चेतनाले भरिएको यो देशलाई जगाउनुपर्छ, यो देशलाई बनाउनु र बचाउनुपर्छ भन्ने उद्घोषले भरिएको गीतबाट हामीले सुरु गर्यौँ। यहाँहरू सबैजना सहभागी बन्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। देश सोच्न सकौँ, देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। देश, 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 हाम्रो देश बनाउनका लागि, हाम्रो देश बचाउनका लागि अब हामी सबैजना उठ्नुपर्ने बेला आएको छ। म त्यो भन्न चाहन्छु, यहाँहरू सबैजना अब हामी जाग्नुपर्छ। हामी आफ्नो पेटको बारेमा मात्रै चिन्तित हुन्छौँ, कसरी पेट पाल्ने, कसरी पेट पाल्ने। तर यो प्रकृतिमा यसो हेर्ने हो भने पेट त चरामुसाले पालिराखेको छ। तपाईँले बाँधेर राखेको चौपायालाई छोडिदिनुहोस्, त्यो भोकले मर्दैन है। कुखुरा, सुँगुर, गाई, भैँसी के के पाल्नु भएको छ, छोडिदिनु त मर्दैन त त्यो। किरा फट्याङ्ग्राले पनि पेट पालेको छ। तर हामी नेपालीले, हामी सचेत नेपालीले अब यो देशलाई बनाउनका लागि, यो देशलाई पाल्नका लागि सोच्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशको लागि पनि कर्म गर्न सकौँ, आफ्नो पेटको लागि मात्रै होइन, देशको लागि पनि कर्म गर्न सकौँ र देशकै लागि देशकै भएर मर्न सकौँ। यो म अनुरोध गर्न चाहन्छु सम्पूर्ण आदरणीय गाईघाटवासी दाजुभाइ दिदीबहिनीहरू। को कुरा गर्छौँ, हर्क साम्पाङलाई तपाईँले चिन्नु भएको श्रम गर्छ भनेर मात्रै चिन्नु भएको हो, मलाई थाहा छ। तर म वर्षौं पहिलादेखि चेतनाको कुरा पनि गर्थेँ। हर्क साम्पाङले बनाएका गीतहरू, उसले लेखेका स्टेटसहरू, ती सम्पूर्ण कुरामा चेतनाको कुरा छ। हामी सचेत नबनिकन यो देशमा सुशासन छाउन सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनी, चेतना भनेको चाहिँ सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता हो त्यो, र सहीको पक्षमा आफूलाई चाहिँ निडर भएर अटल भएर उभ्याउन सक्ने अठोटको कुरालाई हामी चेतना भन्छौँ। त्यो चेतनाको विकास नगरिकन यो देशमा सुशासन हुनेवाला छैन। भ्रष्टाचार भइ नै रहन्छ, दादागिरी भइ नै रहन्छ, अन्याय अत्याचार भइ नै रहन्छ, गरिबी भइ नै रहन्छ, तपाईँ हामी अकालमा मरि नै रहन्छौँ, हाम्रा छोराछोरी शहीद भइ नै रहन्छन्, हामी रोइ नै रहन्छौँ, देश जलि नै रहन्छ, देशको शान ढलि नै रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी सचेत बन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सही र गलत बीचको फरक छुट्याउन सक्नुपर्छ। हामीले सुन र पित्तल बीचको फरक हामीले छुट्याउन सक्नुपर्छ। दिन र रात र कालो र सेतो बीचको तपाईँको फरक छुट्याउन सक्नुपर्छ र सहीको पक्षमा आफूलाई उभ्याउन सक्नुपर्छ। म यहाँहरूलाई यो कुरा भन्न चाहन्छु, त्यस्तो हामी बन्ने हो, त्यस्तो हामी बन्ने हो। सुनिन मैले, अलिकति मात्रै बल्लेर छ। त्यस्तो हामी सबैजना बन्ने हो। हामी सचेत नबनेको कारणले, गलतलाई नै समर्थन गरिरहेको कारणले, अथवा गलत छ भन्ने थाहा छ तर गलतको विरोध गर्न नसकेको कारणले, हामीलाई डर लागेको कारणले, साहस नजुटेको कारणले गर्दाखेरि यो देश उठ्न सकेन। त्यसो भएको कारणले गर्दाखेरि अब विकृति विसङ्गतिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, बेथितिको विरुद्धमा अब हामी न्यायप्रेमी र सचेत नेपाली भएर अगाडि आउने बेला आएको कुरा म जानकारी गराउन चाहन्छु सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई। समयले हामीलाई पर्खँदैन। हाम्रो छिमेकी मुलुकहरूले हामीलाई, मलाई लाग्छ, सुशासन र विकासको प्रतिस्पर्धामा थोरैमा हामीलाई 100 वर्ष छोडेको छ। उत्तरतर्फको छिमेकी चाइना, चाइनाले अहिले विश्वमा के गर्दैछ हामीले बुझेका छौँ। जेसुकै गरिरहोस् के छ र, हाम्रो आफ्नै चाल छ भन्ने होइन। समयको महत्त्व बुझौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामी दिनभरि खेल्छौँ, दिनभरि घुम्छौँ, सुत्छौँ है, अनप्रोडक्टिभ कामहरू गरिरहेका हुन्छौँ, गलत काम गरिरहेका हुन्छौँ, तर हामीले चाहिँ देश बनाउने काम गरिरहेका हुँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि समयले हामीलाई छोडिसकेको कुरा छ, अब अझ नछोडोस् भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। समयको महत्त्व बुझ्न जरुरी छ। समयको महत्त्व बुझेर नै तपाईँहरूले 1 बजी भन्नुभएको थियो, हामी 12:30मै पर आएर चौरीमा बसेको। अरू मान्छे भएको भए यतिखेर आउँथ्यो होला 3 बजी। कति बज्यो? 2-3 बज्न आएको है। समयमा हिँडौँ, समयमा उठौँ। नेपाली समय यस्तै हो, नेपाल त हो नभनौँ, नेपाल त हो नभनौँ, हाम्रो बानी त्यस्तो छ। 2 बजेको बैठकमा 4 बजी जाने, ढिलो जाने चाहिँ सबभन्दा ठुलो हुनु अरे। ठुलो मान्छे त ढिलो जाने हो, कहाँ छिटो जाने हो है। त्यसले गर्दाखेरि हरेक कुरामा हामी ढिलो गरिरहेका छौँ। हामी बिहान उठ्दा पनि ढिलो उठिरहेका छौँ। खोइ किन हो, मलाई चाहिँ निन्द्रा लाग्दैन, 2 बजीतिर उठेर एउटा स्टेटस लेख्छु, फेरि यति धेरै गाली लेख्ने मान्छे चाहिँ त्योभन्दा पहिल्यै उठिरहेको हुँदो रहेछ है। अचम्म लाग्छ, विदेशतिर छन् होला साथीहरू, कोरियातिर, उता त छिटो उज्यालो हुन्छ नि त, नत्र म चाहिँ 1 बजी नै यस्तो के चलाइदिन्छु कि के के गाली आइहाल्छ। यहाँहरू सबैजनालाई म समयको महत्त्व बुझ्नका लागि पनि अनुरोध गर्न चाहन्छु। ढिलो भइसकेको कुरा छ, त्यही समयको महत्त्व बुझेर नै म छिटो छिटो आएर यहाँ बोलेको पनि। धेरै बोल्दिनँ, थोरै मात्रै बोल्छु। श्रम संस्कृतिको बारेमा हामीले कुरा गऱ्यौँ। अब यो श्रम संस्कृति भनेको चाहिँ के हो भन्दाखेरि श्रम भनेको काम होइन, मान्छेले उत्पादनको काम गर्छ होइन, निर्माणको काम गर्छ, जे अर्थ उपार्जन गर्नका लागि, जीव पाल्नका लागि जुन इलम गर्छ त्यसलाई हामी श्रम भन्छौँ।
यो श्रम गर्ने चलन चाहिँ हाम्रो देशमा हराएको रहेछ। यतातिर आउँदा त म अत्यन्तै खुसी छु हैन, धान खेतहरू छ, यता त्यता छ, तर यता पनि हामी अल्छी अल्छी भइसक्यौँ। नेपाल सबै अल्छी भइसक्यो। किन अल्छी भयो त भन्दाखेरि शिक्षा नै अल्छी छ नि त। जति पढ्दै गयो उति माटोदेखि टाढो जानुपर्ने, माटो त छुनु हुँदैन हामीले त, त्यो धुलोमा त अरूले पो काम गर्छ त्यहाँ त होइन भन्ने। अनि आफ्नो बारी बाँझो बनाएर बस्ने, चामल किनेर खाने, अनि ऊ चाहिँ धनी अरे है। त्यसो हुँदै त्यसो हुँदै त्यसो हुँदै गयो, म त्यस्तो भएँ, उहाँ त्यस्तो हुनुभयो, उहाँ त्यस्तो भयो, हामी सबै त्यस्तो भयौँ। त्यसो भएको कारणले गर्दाखेरि अहिले नेपाल बाँझो भएको छ। अब त्यो बाँझो नेपाललाई चिर्नका लागि अब हामीले चाहिँ सुरु गर्नुपर्ने बेला आयो। सयपत्री फुल पानीले गर्दा पनि फुले, कहाँबाट ल्याउने? भारतबाट ल्याउने। कति करोडको? 50 करोडको ल्याउन नाथे पैसा त हामीसँग यस्तो छँदैछ नि होइन, गोजी छाम्नु छैन है। उत्पादन छ। एउटा नाथे सयपत्री फुल फुलाएर त तपाईँको चाहिँ आफ्नो माइतीलाई पुज्न सक्दैनौँ भने है, त्यो एउटा चाहिँ चाड हामी मनाउन सक्दैनौँ भने हामी लायकको मान्छे रहेछौँ त? छौँ छैनौँ? धिक्कार छ हाम्रो जुनी त भन्दिनँ, कहिले कहिले त भन्छु पनि, आज चाहिँ भन्दिनँ। सुधार्नु पर्छ आफ्नो बानीलाई अब है, आफ्नो बानीलाई सुधार्नु पर्छ। वर्षमा एकचोटि आउने हो, त्यो पनि एक दिन लगाउने फुल त हामी उत्पादन गर्न सक्दैनौँ। हामीले लगाइराखेको लुगा सबै विदेशबाट आएको है। नेपाली त यो एउटा नाङ्गो शरीर मात्रै हो है, सबै विदेशबाट आएको। यो बोल्दै गरेको माइक पनि, यो मोबाइल पनि होइन, हरेक कुरा कागज पनि नबन्ने, एभ्रिथिङ is and everything हामी विदेशबाट किनेर चलाइरहेका छौँ। यो देशमा उत्पादन गर्नुपर्छ भन्ने नीति, त्यो संस्कृतिलाई चाहिँ हामी श्रम संस्कृति भन्छौँ। यो देशमा उत्पादन गर्नुपर्छ कि पर्दैन होला? यदि त्यसो हो भने तपाईँ यो संस्कृतिमा जोडिनुपर्छ। काम गर्दा सानो भइँदैन। म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु, यहाँ जेनजी उमेरका तपाईँका छैन 28 वर्ष मन्दिरका भाइ बहिनीहरू म देखिरहेको छु। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पनि अब श्रम गर्नुपर्छ। कलम भिरेर इङ्ग्लिस बोलेर मात्रै ठुलो भइँदैन है, जापानिज बोलेर मात्रै ठुलो भइँदैन, कोरियन बोलेर मात्रै ठुलो भइँदैन, भाषण गरेर मात्रै पनि ठुलो भइँदैन। अब हाम्रो देशमा उत्पादनको खाँचो छ। त्यो मनोविज्ञान, त्यो तपाईँको छैन सामाजिक रूपान्तरण गर्नका लागि, त्यो आर्थिक रूपान्तरण गर्नका लागि बनिएको एउटा सङ्गठनको नाम हो श्रम संस्कृति पार्टी। त्यो पार्टीमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। श्रमले विभेद गर्दैन है। बाहुनले रोप्दाखेरि पनि खनेर रोप्यो भने, मकै रोप्यो भने त्यहाँ तपाईँको चाहिँ मकै नै उम्रन्छ, मकै नै फुल्छ र फल्छ। छेत्रीले गर्यो भने पनि मकै नै उम्रने, फुल्ने र फल्ने हो। राई लिम्बूले कामी दमाईले गर्दाखेरि पनि तपाईँको चाहिँ के हो त, त्यही नै उम्रिने हो। कि मकै एउटा जातले रोप्दाखेरि चाहिँ तपाईँको चाहिँ धान फल्छ र त्यहाँबाट फुल्छ र फल्छ र फल्दैन। त्यसो भएको कारणले गर्दाखेरि यस्तो एउटा तपाईँको चाहिँ तथ्यगत संस्कृति, जुन संस्कृतिलाई हामी श्रम संस्कृति भन्छौँ। हामी हाम्रो आफ्नो आफ्नो छ है, आफ्नो आफ्नो छ। कोहीले साकेला नाच्छ, कोहीले चासुक मनाउँछ, कोहीले लाखे नाच्ला, कोहीले यो त्यो थुप्रो छ हाम्रो। ती आफ्ना आफ्ना तपाईँको चाहिँ मौलिक हाम्रो जातीय संस्कृतिहरू हो भने अब यो देशको एउटा साझा संस्कृति छ, राष्ट्रिय संस्कृति। त्यो संस्कृति भनेको श्रम संस्कृति हो। त्यो श्रम संस्कृति तपाईँको पनि हो, मेरो पनि हो। यो देशका चाहिँ तपाईँको 125 भन्दा धेरै जात जातिको साझा संस्कृति हो। त्यो संस्कृतिमा म तपाईँहरूलाई बोलाउन चाहन्छु। संस्कृतिले जोड्छ, आउनुहोस् यो देशलाई उठाऊ। यहाँ म एमालेको यस्तो, म कङ्ग्रेसको यस्तो भन्न छोड्नुहोस् तपाईँहरूले। देख्यौँ हामीले, थुप्रो देख्यौँ, 70 वर्षभन्दा धेरै देख्यौँ त देखेनौँ। कति देख्ने अब 100 वर्ष फेरि देखिराख्ने? कहिले पार्टी भनेर झगडा गरेका छौँ हामी, कहिले जाति भनेर झगडा गरेका छौँ, कहिले धर्म भनेर झगडा गरेका छौँ। विदेशीले हामीलाई फुटाएको छ, विदेशी षड्यन्त्र, डिभाइड एन्ड रुल है। विदेशीले हाम्रो देशमा सरकारहरू गठन गरिदिन्छ, उनीहरूलाई नमस्ते नगरिकन तपाईँको मन्त्री बन्न नपाउने। मैले पनि मन्त्री बन्नका लागि नमस्ते गरेको भए अहिले म प्रधानमन्त्री नभए गृहमन्त्री हुन्थेँ। गर्दिनँ म नमस्ते है। स्वाभिमानी नेपाली बन्नुपर्छ हामी। आफूलाई जन्म दिने आमा र जन्म दिने आमा र चाहिँ तपाईँको आफ्नो जन्मभूमिको अगाडि बाहेक अरू अगाडि हाम्रो शिर झुक्नु हुँदैन।
यदि हामी त्यस्तो बन्ने हो भने हामी स्वाभिमानी बन्न सक्नुपर्छ, हामी स्वावलम्बी बन्न सक्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशलाई स्वाधीन राख्ने हो भने हामी आफैले पसिना बगाएर हामी आफैले उत्पादन गरेका तपाईँको छैन भात खान सक्नु पर्यो, हामी आफैले उत्पादन गरेको लुगा लाउन सक्नु पर्यो। त्यो काम गर्ने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू जोडिएर आउनु। म यस्तो ठुलो सुलो नबन्नुहोस्, ठुलो कोही पनि छैन है, म जस्तो सानो बन्नुहोस् है, सानो बन्नुहोस्। सानो मान्छे जहाँ पनि अटाउँछ, ठुलो मान्छे अटाउँछ है। कतिलाई भनेर चाहिँ दम्बले फुलिराख्नु भयो होला यहाँ कोही है, म त यस्तो यस्तो कुरा छोड्छु। हात्तीलाई घरभित्र बोलाउन सकिन्छ? हात्ती ठुलो भएकोले हाम्रो घर भत्काइदिन्छ होइन। त्यसले गर्दाखेरि हात्ती जस्तो ठुलो नबनाऊ, कमिला जस्तो सानो बनाऊ। कमिलाको सङ्गठन हो यो, श्रम संस्कृति भनेको कमिलाको सङ्गठन हो। पीरको कुरा गर्छौँ हामी अलिकति, फेरि अर्को गीत गाउँ, एन्टरटेन पनि गराइराख्नुपर्छ। अचम्म लाग्छ होला कस्तो खालको मान्छे आएछ।